उमेर अझै बढाउनु छ भने, घरमा सुख शान्ति थप्नु छ भने कोटीहोममा आइदिनु होला। कोटीहोममा रहेका करोडौं मन्त्रबाट उच्चारण गरेर शुद्ध पारिएका जल घडाहरू छन्, कलशहरू यहाँहरूले घर घरमा रहिदिनु होला। जम्मा 11,000 कलश रहेको जानकारी छ हामीलाई। त्यो पनि धेरै कलशहरू बुक भइसकेको छ, थोरै कलशहरू अझै बाँकी रहेको मैले जानकारी पाएको छु। यहाँहरूले पनि अझै बुक गराउनुहोला। एक जोडी कलश लिएर गइयो भने यज्ञमा कोटीहोममा राखिएका कलशहरू शुद्ध मन्त्र उच्चारण गरेर शुद्ध पारिएका ती जल घडाहरू लिएर गइयो भने घरमा सुख शान्ति बढ्छ, रोग व्याधि हट्छ भन्ने हाम्रो चलन छ। यहाँहरूले पनि लिएर गइदिन अनुरोध गर्छु। अब भने शिवशक्ति आश्रम भजन समूह अर्घाखाँचीको समूह अगाडि बढ्छ। म भने ओझेल पर्छु। यहाँहरूलाई आफ्नो भजन सुरु गर्न अनुरोध गर्छु।
हरिओम तत्सत। यस ऐतिहासिक श्री गण्डकी सतसय कुण्डलीय गायत्री कोटि होम विराट ज्ञान महायज्ञ 2082 यस पवित्र महायज्ञका संयोजकज्यू, साथै यस महायज्ञमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय पूजनीय सम्माननीय गुरुदेवहरू र उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरू, यस महायज्ञमा लोक भजनको संरक्षण र सम्वर्धनको लागि आयोजकप्रति कोटी कोटी नमन गर्न चाहन्छु। लोपको सङ्घारमा पुग्न लागेका हाम्रा लोक भजनहरू आगामी समयमा अझ मौलाई उचाइमा पुग्न ठुलो योगदान हुने अपेक्षा गर्दछौँ। यो विशाल कार्यक्रममा हामी अर्घाखाँची पाणिनीवासी श्री शिवशक्ति भजन समूह पनि पुस्ता हस्तान्तरण हुँदै आएको मौलिक लोक भजन यहाँहरूका समीपमा प्रस्तुत गर्न पाउँदा आफैमा नतमस्तक महसुस गरेका छौँ। हाम्रो प्रस्तुति लीला बिहारी भगवान श्री कृष्ण चरित्र प्रस्तुत गर्ने जमर्को गरेका छौँ। सकभर समयको पाबन्दीलाई मध्यनजर गर्दा गर्दै पनि समयको पाबन्दीभन्दा थोरै बढी भएमा अन्यथा नलिदिनुहोला। हाम्रो विषय वस्तु अलि नितान्त र फरक शैलीमा रहेको छ। यस पवित्र भजन सङ्कीर्तनलाई सुनेर नाचेर भरपुर मनोरञ्जन लिनको लागि सम्पूर्ण भक्तजनहरूलाई हार्दिक अनुरोध गर्दछौँ। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्यगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयश्च वरदं वन्दे शिवं शङ्करं। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। हरि ओम।
आदरणीय भक्तजनहरू, हाम्रो यो फर्स्ट भजन भएको हुँदा हामीले पहिला एक चुड्का आरती सुरु गरिकन हामीले कृष्ण चरित्र गाउन गइरहेका छौँ। अब ध्यान दिएर सुन्नुहोला, नाच्न इच्छुक सम्पूर्ण उठेर नाचिदिनु होला, रमाइलो गरिदिनु होला भन्दै हामीले अब भजन सुरु गर्न गइरहेका छौँ। दीपक ज्योति परमधाम हातमा ज्योति पाम, दीपक ज्योति परमधाम हातमा ज्योति पाम, मनमा लकी राम जिउकिया ए छमर छमर कृष्ण बाला कंसको दरबारमा, छमर छमर कृष्ण बाला कंसको दरबारमा।
गरुडाली माली आयो काली बलवान, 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 गरुडाली माली आयो काली बलवान,
दया गर मेरो भक्तिमा राखी शरण ल्याऊ, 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 दया गर मेरो भक्तिमा राखी शरण ल्याऊ।
भन त तिम्रो चुटको
हाय अर्घाखाँची पाणिनीबाट, हाय अर्घाखाँची पाणिनीबाट पोखरामा आइयो, पोखराको कोटीहोम दर्शन गरी हे भजन कीर्तन गाइयो कि होइन भक्तजन, ए हिन्दू राष्ट्र चाहियो हो कि होइन भक्तजन,
अन्तिम तुक्का है यो। पोखरेललाई सोध्न चाहन्छु, अर्घाखाँचीको भजन यहाँहरूलाई कस्तो लाग्छ?
पोखरेललाई सुन्न चाहन्छु, अर्घाखाँचीको भजन कस्तो लाग्छ? अर्घाखाँचीले राम्रोसँग सुन्नुहोस्। हेर्नुहोस् त पोखरेलले तपाईँहरूको सम्मानमा कति ठुलो ताली आछ, पोखराबाट तपाईँहरूको सम्मानमा कति ठुलो ताली आछ। सबैका हातमाथि ताली, दुवै हात उचाली उचाली, नरहोस् कसैको मन खाली। हार्दिक हार्दिक सम्मान छ। म नाच्ने बहिनीलाई फोटो सेसनमा आइदिन अनुरोध गर्छु। यति बेला अलि पर अर्घाखाँची जिल्लाबाट पाल्नु भएको समूह हो यो शिवशक्ति आश्रम अब आउने क्रममा छ। हामी एकछिनमा बोलाउँदैछौँ। यति बेला भने शिवशक्ति आश्रम अर्घाखाँचीबाट पाल्नु भएको समूहले यो विशेष प्रस्तुति प्रतिस्पर्धाको निम्ति राख्नु भएको थियो। हार्दिक हार्दिक सम्मान छ। र यति बेला मैले स्टेजमा देखेको छु अत्यन्त सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्वहरू, आदरणीय गुरु हुनुहुन्छ, राष्ट्रिय लोकभजन चुर्का संरक्षण प्रतिष्ठानका सहकोषाध्यक्ष पनि हुनुहुन्छ, जिल्ला कार्य समितिका माधव प्रसाद पौडेलज्यूलाई देखेको छु। हार्दिक सम्मान छ गुरु, तपाईँलाई हार्दिक हार्दिक स्वागत छ। यसै गरी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु अत्यन्त सामाजिक व्यक्तित्व मेरो आदरणीय अङ्कल भीमप्रसाद रेग्मीज्यू, हार्दिक सम्मान छ तपाईँलाई। र आज मैले धेरैको अनुहार पनि देखेको छु। मेरो जन्मगाउँ पुरुनचौर, पुरुनचौरको हरियाली महिला समूह आएको छ। एकचोटि पुरुनचौरबाट पाल्नुहुने हरियाली महिला समूहलाई जोरदार तालले सम्मान गरिदिन पनि अनुरोध गर्न चाहन्छु। सबै सबै यसै गरी आइदिनु होला, यसैलाई गुण लगाइदिनु होला, खाली हात नआइदिनु होला, जे सक्नुहुन्छ त्यही दिएर गुण लगाइदिनु होला। बाहिर रहनुभएका सबै सबै भजन समूहलाई भित्र आउन अनुरोध गर्न चाहन्छु। धेरै पटक भनेको छु, आइदिनु होला, अरूको पनि भजन हेर्नुहोला, अनि तपाईँको भजन कहाँ कस्तो रह्यो यहाँहरूले मूल्याङ्कन गर्न सक्नुहुनेछ। म सचिवालयमा रहनुभएका साथीहरूलाई अनुरोध गर्न चाहन्छु, बाहिर रहेको भजन समूहलाई भित्र पठाइदिनु होला। यो ध्वनि यन्त्र मार्फत हाम्रो आवाज सुन्दै गर्नुभएका सबै सबै श्रद्धालु भक्तजन महानुभावहरूलाई पण्डालभित्र आएर आनन्दपूर्वक यो हरिकीर्तनमा रम्न र जम्न अनुरोध गर्छु।
यो पछिको टिमलाई बोलाइदिनु होला, थोरै मैले डिस्टर्ब गरेँ। यहाँ एउटा अर्घाखाँचीदेखि लुम्बिनी प्रदेश अर्घाखाँची पाणिनी गाउँपालिकादेखि आउनु भएको छ। एउटा थोरै प्रस्तुतिको चाहिँ उहाँले यो अप्रतियोगी रूपमा है, निर्णायक मण्डलले अप्रतियोगीको रूपमा उहाँले एउटा आरती छोटो मिठो निर्गुण गाउन खोज्नु भएको छ थोरै।
सिंहले चरायो धेनु गाई, सिंहले चरायो धेनु गाई, बीच वनमा सिंहले चरायो धेनु गाई, बीच वनमा सिंहले चरायो धेनु गाई। पहिलेमा पहिले मैरा फैजान मेरा, पहिलेमा पहिले मैरा फैजान मेरा, उही पछि जनमे जेठा भाइ, उही पछि जनमे जेठा भाइ, बीच वनमा सिंहले चरायो धेनु गाई, बीच वनमा सिंहले चरायो धेनु गाई। हस्त धन्यवाद।
धेरै धेरै।
जय श्री राधे। हातमाथि एकचोटि जोरदार ताली बजाइदिनु होला प्लिज। धन्यवाद।